हामी अपराधी होइनौँ, हामी त देशको आशा हौँ,
हामीनिर उयो हतियार छ न केही छ, हामीनिर प्ले कार्ड छ बस भयो।
हामीलाई गोली हान तर हाम्रो आवाज नदबा।
अब त्यहाँनिर बस्दाखेरि पक्रिहाल्नुहुन्छ, कुटिहाल्नुहुन्छ पुलिसहरूले।
दर्शकबिन नमस्कार। यति बेला हामी बबर महलको यो सडक विभाग अगाडिको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यति बेला हाम्रो यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ तपाईँले ठुलो सङ्ख्यामा युवा पुस्ताहरू आएर यहाँ आफ्नो शान्त रूपमा प्रदर्शन गरिरहनु भएको छ अथवा यहाँ शान्त रूपमा बसेर आफ्नो शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ। तपाईँले पृष्ठभूमिमा देख्नुभएका उहाँ युवा साथीहरूले आफ्नो काँधमा नेपालको राष्ट्रिय झन्डा भिर्नु भएको छ भने हातमा युनाइटेड अथवा एकताका लागि भनेर विभिन्न नारा लेखिएका पम्पलेटहरू बोक्नु भएको छ। उहाँहरूले लेखेको हामीले एउटा यहाँ पम्पलेटहरू पढौँ, जेनजेड युनाइटेड देश अघि स्वार्थपछि, जेनजेड युनाइटेड हामी अपराधी होइनौँ, हामी त देशको आशा हौँ, हामीलाई गोली हान तर हाम्रो आवाज नदबा लगायतका विभिन्न नारा लेखिएका पम्पलेटहरू बोकेर यति बेला यहाँ सयौँको सङ्ख्यामा यहाँ दुई लाइनमा यति बेला यो सिंहदरबारको मुख्य प्रवेशद्वार नजिकै रहेको यो सडक विभागको यो जुन अगाडिको सडक छ यहाँ आएर लामबद्ध भएर प्रदर्शनमा हुनुहुन्छ भने यति बेला उहाँहरूकै समूहका 9 जना प्रतिनिधिहरू यति बेला सिंहदरबारभित्र गएर प्रधानमन्त्रीसँग वार्तामा हुनुहुन्छ। आज यहाँ सिंहदरबारको नजिकै आउनु भएको छ, खास कता हो यात्रा?
हजुर, यात्रा हाम्रो यहीँसम्म हो, यहीँनिर चुपचाप बसेर प्ले कार्ड देखाइरहेको छु होइन। हाम्रो साथीहरू चाहिँ भित्र जानुभएको छ 5-6 जना होइन, उहाँहरूसँग वार्तामा बस्नु भएको छ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले यहीँनिर मास्क लगाएर सबै लगाएर हामी चुपचाप बसेको।
उहाँहरूले हाम्रो यो देशमा अहिले यो जेन्जी जुन प्रदर्शन भयो सेप्टेम्बर 8 र सेप्टेम्बर 9 पछि यो जुन परिवर्तन आएको छ, यसपछि विभिन्न समूहहरू जेन्जीका नाममा विभिन्न समूहहरू जन्मिए, विभिन्न समूहहरूका नाममा विभिन्न अराजक गतिविधि पनि भएका छन्। कतिपय गतिविधि राम्रा भएका छन् भने कतिपय गतिविधि खेदजनक गतिविधि भइरहेको कारण उहाँहरूको माग भनेको हामी जेन्जीहरूलाई युनाइटेड अथवा एकता गर्नका लागि केही न केही प्रोग्रामहरू गरिदिनुहोस् अथवा केही मुभमेन्ट चालिदिनुहोस् जसले गर्दाखेरि यो जेन्जी एकता हुन सकोस् भनेर उहाँहरू विगत केही दिनदेखि माइती घरको त्यो सडकमा प्रदर्शनरत हुनुहुन्थ्यो भने यति बेला यो सडक विभागसम्म आइपुग्नु भएको छ।
हाम्रो आह्वान चाहिँ मेन के हो भने चाहिँ अहिले जेन्जीहरू चाहिँ टुक्रा टुक्रामा विभाजित भइराखेको छ, गुट गुट भइराखेको छ। त्यो अवस्थामा चाहिँ हामी जेन्जीहरू नै टुक्रा टुक्रामा विभाजित भयौँ भने चाहिँ हाम्रो रगत र बलिदानले मागेका सपना, ती परिवर्तन सपनाहरू अधुरो रहन्छ, टुक्रिन्छ। त्यही भएको कारणले गर्दा यो आन्दोलनलाई सफल बनाउनुको निम्ति हामी जेन्जीहरू फुट्नु हुँदैन। त्यही भएको कारणले गर्दा सरकारलाई चाहिँ हामी जेन्जीहरूलाई नफुटाइदिनुहोस्, यो विभाजित भइराखेको समयमा एकता गरिदिनुहोस्, किनभने यो सरकारहरू भनेको हाम्रो रगत र बलिदानले बनेको सरकार हो। त्यही भएको कारणले हामी जेन्जीहरूलाई एकतामा ल्याइदिनुहोस् भन्ने एउटा आह्वानको साथ। अनि अर्को भनेको चाहिँ जुन चाहिँ हाम्रो हिजो अस्तिको दिन हाम्रो यहाँनिर भर्खरै माइतीघर मण्डलादेखि उठाएर हाम्रो साथीहरूलाई अभद्र व्यवहार गरिएको थियो, कुटपिट गरिएको थियो, दुर्व्यवहार गरिएको थियो। त्यो दुर्व्यवहार जो जसले गर्नुभयो उहाँहरूलाई कानुन दायरामा ल्याउनुपर्छ भन्ने। अनि अर्को शहीद र रगत शहीद र घाइतेहरूको सम्बोधन छिटोभन्दा छिटो होस् भन्ने एउटा एजेन्डा लिएर जानुभएको छ।
यहाँ सडक विभागबाट अगाडि जुन सिंहदरबार जाने ठाउँ थियो त्यहाँ जानका लागि प्रहरीले उहाँलाई छेकेको छ भने यता सडक विभागबाट यो अगाडि उतापट्टि जुन मुख्य सडक थियो त्यो सडकमा जानका लागि पनि प्रहरीले छेकेको छ।
सिंहदरबार घेर्न त आउनुभएको होइन?
प्ले कार्ड होइन, हामी सिंहदरबार घेर्न आएको होइन न हामीनिर उयो हतियार छ न केही छ, हामीनिर प्ले कार्ड छ बस भयो। हामी यही माध्यमबाट सबै कुरा बोलिरहेको छौँ क्या, हाम्रो सबै।
यति बेला यो दृश्य हामी तपाईँलाई बबर महलको यो सडक विभागको अगाडिबाट देखाइरहेका छौँ। तपाईँहरूले यहाँ दृश्यमा पनि देख्न सक्नुहुन्छ यो दुई लाइनमा लामबद्ध हुनुभएका जेन्जी साथीहरू यति बेला करिब करिब यहाँ सयौँको सङ्ख्यामा, ठ्याक्कै सङ्ख्या त भन्न हामीलाई यकिन गर्न सक्दैनौँ तर पनि यहाँ सयौँको सङ्ख्यामा आउनुभएको छ। उहाँहरू लामबद्ध भएर शान्त रूपमा मुखमा कतिपयले मास्क लगाउनु भएको छ भने कतिपयले मास्क समेत लगाउनु भएको छैन। उहाँहरू विभिन्न नारा लेखेका अथवा विभिन्न माग राखिएका यी पम्पलेटहरू बोकेर यहाँ सडकमा उपस्थित हुनुभएको छ। यहाँ शान्त रूपमा उहाँहरू उपस्थित हुनुभएको छ। हामीले चाहिँ बुझ्न खोजेको जस्तो कि तपाईँहरू माइती घरमा बस्नु भएको थियो, आज यतापट्टि चाहिँ किन सर्नुभयो? माइती घरमा बस्नलाई के भयो तपाईँहरूलाई भन्न मैले बुझ्न खोजेँ।
अब त्यहाँनिर बस्दाखेरि पक्रिहाल्नुहुन्छ, कुटिहाल्नुहुन्छ पुलिसहरूले, के गर्नु, ढाड खुस्काइहाल्नुहुन्छ।
फेरि यो सिंहदरबारको छेउछाउ त निषेधित क्षेत्र हुन्छ नि त फेरि।
यो पनि निषेधित क्षेत्र। निषेधित क्षेत्र कहाँ लेखेको छ यहाँनिर? छैन नि।
होइन, लेखु सिंहदरबारको छेउछाउ हो।
हामी चुपचाप त बस्न पाइयो नि त, चुपचाप त बस्न, हामी आतङ्ककारी त होइन नि त, चुपचाप बस्न पाइयो नि।
तर पनि आन्दोलन एउटा ठाउँ तोकिएको ठाउँ सीमामा गर्नुपर्छ भन्ने,
छैन आन्दोलन, हाम्रो आन्दोलन यो, यसलाई आन्दोलन नभन्नु होला है त।
यसलाई के भन्ने त अब?
हामी आह्वान हो, हाम्रो युनिटीको आह्वान भन्नु होला।
आह्वान मात्र हो, युनिटीको आह्वान हो, सरकारलाई युनिटीको आह्वान।
जुन सेप्टेम्बर 8 र सेप्टेम्बर 9 मा जुन एउटा जेन्जी प्रदर्शन जसले चाहिँ सुशासन र भ्रष्टाचार, सुशासनको माग र भ्रष्टाचारको विरोध गर्दै एउटा प्रदर्शन भएको थियो, त्यसले देश कहाँ पुगेको छ अनि के भएको छ भनेर तपाईँहरूलाई जग जाहेर छ। त्यसको एउटा गतिलो उदाहरण हाम्रो यो उहाँहरू जहाँ लामबद्ध हुनुभएको थियो त्यो सँगै रहेको सडक विभाग पनि एउटा उदाहरण हो जुन चाहिँ जलेर क्षतिग्रस्त भएको छ।
देशका सयौँ संरचनाहरू जलेर नष्ट भएका छन्, हजारौँ सवारी साधनहरू, सरकारी र व्यक्तिगत सवारी साधनहरू जलेर नष्ट भएका छन्। त्यो समयमा विभिन्न समूहका जेन्जी समूहहरूले विभिन्न समयमा सरकारलाई दबाब दिने, सरकारलाई धम्की दिने लगायतका कामहरू गरिरहेका छन्। सोही अवस्थामा जेन्जी युनाइटेड भन्ने एउटा समूहले यति बेला हामी जेन्जीहरू एकता हुनुपर्छ भनेर यति बेला यो बबर महलमा आएको छ।
झन्डै सयौँ जम्मा हुनुभएको छ होइन?
हजुर हजुर,
तपाईँहरूको यो सङ्गठन चाहिँ के मार्फत यसरी जम्मा हुनुभयो अथवा सञ्जाल कस्तो के हो जम्मा हुने?
यो त स्वतःस्फूर्त रूपमा हिजो अस्ति हामीले सामाजिक सञ्जालमा हिजो अस्ति हामीले
स्वतःस्फूर्त रूपले आएको हामी सामाजिक सञ्जालमा
हजुर,
भाइटिकाको दिनदेखि नै हामीले यो होइन शहीदहरूको फोटोमा टिका लाउने कार्यक्रम गरेको थियौँ। त्यहाँदेखि यता मिडियादेखि चाहिँ जेन्जी युनाइटेडको पेजदेखि चाहिँ हामीले थुप्रै अपडेटहरू दिइराखेको थियौँ।
यत्रो साथीहरू जोडिनु भएको।
अनि यो सामाजिक सञ्जालहरूदेखि नै जोडेर हामी सबै यसरी आइराखेको छौँ अहिले।
उहाँहरू हिजो अस्ति माइती घरमा प्रदर्शन गर्नुभएको थियो। यद्यपि प्रशासनले हामीसँग अनुमति नलिकन अथवा हामीले कुनै पनि प्रदर्शन गर्नका लागि अनुमति दिएका छैनौँ भनेर उहाँहरूलाई, उहाँका केही साथीहरूलाई केही दिन अगाडि पक्राउ गरेको थियो। त्यसको पनि उहाँले विरोध जनाउनु भएको छ। सुन्नुहोस् न, जेन्जीहरूलाई एकदमै शिक्षित मानिन्छ, एकदमै व्यवहारिक मानिन्छ होइन, धेरै कुरा बुझेको पुस्ता पनि मानिन्छ। तर तपाईँहरूले सरकारले तोकेको निषेधित घेरा अथवा सरकारले यो ठाउँमा प्रदर्शन नगर्नु है, अहिले चाहिँ सामाजिक सद्भाव खलबलिरहेको छ, यो बेलामा तपाईँहरू नगरिदिनुहोस् भनेर तपाईँहरूले बनाएको सरकारले आग्रह गरिरहेको छ तपाईँहरूलाई, तपाईँहरूले किन असहयोग गर्नुभएको नि?
होइन सर, होइन, हामी त एकदम शान्तिपूर्ण हो सर, कुनै हात हतियार लिएर आएको छैनौँ सर, आह्वान
यो आन्दोलन होइन नि त,
आन्दोलन आन्दोलन
मात्र लिएर आएको हो,
एकजना बोल्दैन, एकजना बोल्दैन, पाल पालो बोल्दैन।
नभनिदिनु प्लिज।
एउटा आह्वानको लागि मात्र आएको हो नि त हामी त सर, कुनै हात हतियार लिएर यहाँनिर शान्ति खलबलाउने बिथल्ने गरेर त आएको होइन नि त। हामी एउटा आह्वान मात्र लिएर हाम्रो साथीहरू वार्तामा छन्, एउटा जस्ट यो प्ले कार्ड मात्र लिएर उभिएको हो नि त सर हामी।
हाम्रो माग हिजो सुन्नु पर्थ्यो होइन। हिजोसम्म हामी त्यो माइतीघर मण्डलमा बस्दाखेरि अघिल्लो दिनबाट होइन, कार्तिक 6 गतेबाट बस्दै गर्दाखेरि किन सुनाइ भएन होइन? त्यो सुनाइ नभएपछि त होइन हामी आउने बाध्य बनाउनु भएको त उहाँहरूले नै हो नि त। कि त्यतिखेर हाम्रो कुराहरू सुनाइ हुनुपर्थ्यो, त्यतिखेर हामीसँग कि वार्ता गर्नु पर्थ्यो नि त उहाँहरूले होइन। नगरेपछि त हामी आउने बाध्यता हो नि त, हामीलाई बाध्य बनाइएको छ क्या यहाँनिर होइन। त्यही कारणले चाहिँ हामी आज यहाँ निषेधित क्षेत्रहरू भनौँ, यानि कि जहीँ पनि अहिले निषेधित क्षेत्रै छ जति कति ठाउँहरूमा होइन। त्यो माइतीघर मण्डलमा पनि एउटा हामीलाई निषेधित क्षेत्र भनिएको थियो, तर त्यहाँबाट जबरजस्ती उठाएर लग्यो होइन। हो त्यसले गर्दाखेरि चाहिँ हाम्रो मागहरू सुनाइ हुनुपर्छ। त्यसले गर्दाखेरि हामी जबसम्म हाम्रो युनाइटेडको र हामी जेन्जी अनि पीडितहरूको माग सुनाइ हुँदैन तबसम्म हामी यत्तिकै अगाडि बढ्नेछौँ। हामी यही हजुरलाई जानकारी गराउँछौँ। अहिलेलाई हामी यति नै हजुरलाई कुरा राख्छौँ।
सम्भवतः उहाँका साथीहरू यही विषयलाई लिएर अथवा विभिन्न मागहरूलाई लिएर सिंहदरबारभित्र जानुभएको छ। उहाँहरू आएपछि हामी के थियो माग, के भयो कुराकानी त देखाउने नै छौँ। यद्यपि यति बेला उहाँहरू यो बबर महल अगाडि, यो सडक विभाग अगाडि चाहिँ यो आएर प्रदर्शन गरिरहेको अथवा शान्त रूपमा यो मौन प्रदर्शन गरिरहेको दृश्य हामीले तपाईँलाई देखायौँ। आज यहाँ सिंहदरबारको नजिकै आउनु भएको छ, खास कता हो यात्रा?
हजुर, यात्रा हाम्रो यहीँसम्म हो। यहीँनिर चुपचाप बसेर प्ले कार्ड देखाइरहेको छु होइन। हाम्रो साथीहरू चाहिँ भित्र जानुभएको छ, 5-6 जना होइन, उहाँहरूसँग वार्तामा बस्नु भएको छ। हामी चाहिँ शान्तिपूर्ण तरिकाले यहीँनिर मास्क लगाएर सबै लगाएर हामी चुपचाप बसिरहेको छौँ।
तपाईँहरू सिंहदरबार घेर्न त आउनुभएको होइन?
प्ले कार्ड होइन होइन, हामी सिंहदरबार घेर्न आएको होइन, न हामीनिर उयो हतियार छ न केही छ, हामीनिर प्ले कार्ड छ बस भाइ।